आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकमा सेयर बजारको अवस्थालाई लिएर अहिले विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सेयर बजारलाई अनुत्पादक क्षेत्र भनिदिएपछि ओह्रालो लागेको सेयर बजारमा खासै सुधार हुन सकेको छैन। मुलुकको आर्थिक सूचक मानिने सेयर बजारको अवस्था कस्तो छ त? आज हामीले खुला मञ्च यसै विषयमा केन्द्रित गर्ने प्रयास गरेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल धितो पत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाज्यू, पुँजी बजारका जानकार अम्बिका प्रसाद पौडेलज्यू, नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदज्यू र सेयर लगानीकर्ता दबाब समूहका अध्यक्ष हरि ढकालज्यू। स्वागत छ तपाईँहरू सबैलाई। म विषय प्रवेश यहाँ पौडेलजीबाट गराउन चाहेँ। अहिले मुलुकमा सेयर बजारको अवस्था चाहिँ कस्तो छ
पछिल्लो समयमा पुँजी बजारको अवस्था एकदमै सुधार उन्मुख छ र राम्रोसँग लगानीकर्ताले अनुभूत गर्ने किसिमले अथवा लगानीको उचित प्रतिफल प्राप्त हुने किसिमले अघि बढिराखेको छ। हामीले एक महिनाको डाटालाई हेऱ्यौँ भने पुँजी बजार करिब करिब समग्रमा 18 देखि 20% सम्म बढिसकेको छ।
भने सन्तोषजनक ढङ्गले अगाडि बढिरहेछ।
बिल्कुल, एकदम एकदम।
त्योभन्दा अगाडि चाहिँ बेठिक थियो।
त्योभन्दा अगाडि बेठिक थियो भन्दा पनि निरन्तर रूपमा करिब 3 वर्षदेखि निरन्तर रूपमा घटिरहेको बजार अहिले पछिल्लो पौषको अन्तिम सातादेखि क्रमशः सुधार उन्मुख भएको हुनाले लगानीकर्ताले आफ्नो लगानीमा राहत पाएका छन् भनेर बुझ्नुपर्छ।
धेरै त हामी त डुब्यौँ भनेर को को होलो मचिराखेको अवस्था पनि छ नि।
अब पुँजी बजारमा डुब्ने, उत्रने, फाइदा लिने, नोक्सान हुने स्वाभाविक रूपमा हुन्छ। पुँजी बजारका आधारभूत मूल्य मान्यता तथ्याङ्कहरू हुन्छन्, होइन? त्यो जानकारी नलिकन पुँजी बजारमा फाइदै फाइदा हुन्छ भनेर कुनै पनि व्यक्ति प्रवेश गर्छ, कुनै पनि आधारभूत ज्ञान नलिकन प्रवेश गर्छ भने ती व्यक्तिहरू भोलिका दिनमा पनि कोकोलो गर्नै पर्छ, भइरहन्छ, यो निरन्तर चलिरहने प्रक्रिया।
भनेपछि जानकारी नलिकन प्रवेश गर्नेहरूको जम्मा ठुलो छ
सरस्वती हेर्दाखेरि त्यस्तो देखिन्छ। पुँजी बजारका आधारभूत सिद्धान्तको बारेमा राम्रोसँग नबुझिकन प्रवेश गर्ने, लहै लहैमा प्रवेश गर्नेको जब जब पुँजी बजार चाहिँ एउटा गति लिन सुरु गर्छ, त्यसको भोल्युम बढ्न थाल्छ अथवा प्रतिफल प्राप्त हुन्छ, त्यसपछि नबुझेको लगानीकर्ताहरू धेरै प्रवेश गरेको विगतको अनुभवले देखिन्छ।
भनेपछि नि यो हो हो रे हो हो भन्ने शैलीले आउँछन् धेरै।
त्यस्तो पनि पूर्णतः होइन। त्यसरी पनि अब पुँजी बजारमा लगानी गर्ने बित्तिकै के अरे केही पनि नबुझिकन भन्न त मिल्दैन। तर पुँजी सेयर खरिद गरेर बिक्री गर्दाखेरि खरिद गर्ने समय र बिक्री गर्ने समय अनि खरिद गर्ने कम्पनीको आर्थिक अवस्था, त्यसका आधारभूत सिद्धान्तहरू, मूल्य, होइन, अनि त्यसको प्रतिफल जस्ता कुराहरूको बारेमा पूर्ण रूपमा कम्पनीको बारेमा, आफूले खरिद गरेको सेयरको बारेमा पूर्ण रूपमा जानकारी नलिकन लगानी गर्ने लगानीकर्ताको जम्मा ठुलै छ।
भनेपछि यसलाई पार्ट टाइम जब जस्तो पनि बनाइयो,
अनि हुँदो नेपालमा पुँजी बजार सरस्वती हेर्दाखेरि कस्तो हुन्छ, पार्ट टाइम यो हामीले भनिराखेको पहिलेदेखि सोचिराखेको के भन्दाखेरि यो त पेसा बनिदियोस् न, पेसाको रूपमा अँगाल्न सकियोस् भन्ने हो।
पेसाको रूपमा चाहिँ आउन सकेन।
तर हामीले विगत मैले 25 वर्षदेखि पुँजी बजारमा काम गरिराखेको छु। त्यसरी हेर्दाखेरि कहिलेकाहीँ मलाई पनि दिक्क लाग्छ, यो किन बन्न सकेन त, यो फुल टाइमर अथवा यो पेसा किन बन्न सकेन। अहिले पनि पार्ट टाइम जब जस्तो देखिन्छ। किन भन्दाखेरि एउटा वेब आउँछ, हरर माथि जान्छ, अनि त्यसपछि सर तल घटिसकेपछि अघि भने जस्तै कोलाहल हुन्छ। किन भन्दाखेरि पुँजी बजारको लागि, पुँजी बजार चाहिँ अर्थतन्त्रको ऐनाको रूपमा हेरिन्छ पुँजी बजारलाई। तर ऐनाको रूपमा हेर्नको लागि पुँजी बजारमा रहनुपर्ने, आउनुपर्ने, सूचीकृत हुनुपर्ने सेक्टरहरू कम भइदिए। अहिले पनि हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्था बिमा कम्पनीको करिब करिब 80% हाराहारीमा छ। रियल सेक्टरका कम्पनीहरू एकदमै कम मात्रामा आएका छन्। त्यसले गर्दा सबै सेक्टरलाई समेट्न सकिदिएको भए यो पेसा पनि हुन सक्थ्यो, सबै सेक्टरलाई आइदिएको भए अर्थतन्त्रको ऐना पनि हुन सक्थ्यो। अहिले ब्याङ्क वित्तीय संस्थाको ऐना हो कि भन्ने जस्तो देखिन्छ कि पुँजी।
अहिले हाम्रो यो मुलुकको अब चाहिँ तथ्याङ्कमा हेर्दा कस्तो छ पुँजी बजारको अवस्था?
यस्तो हेर्नुहोस्, गत वर्ष र यो वर्षको तपाईँले तुलना गर्नुभयो भने अघि अम्बिका सरले भन्नुभयो जस्तै क्रमशः वृद्धि हुँदै गएको छ। र तपाईँले आँकडामा पनि हेर्नुहुन्छ भने इन्डेक्सदेखि लिएर तपाईँको कारोबार रकममा पनि वृद्धि भएको अवस्था हो। र त्यो सँगसँगै अहिले हामीले नयाँ अनलाइन सिस्टम ल्याएको कारणले पनि तपाईँको पछिल्लो दिनमा हेर्नुहोस्, नेपालका कुना काप्चामा बस्ने नेपाली जो लगानी गर्ने मान्छे छन्, ऊ तपाईँले भन्नुभएको जस्तो पार्ट टाइम जस्तो मान्छे जागिरी पनि छ, तर दूरदराजमा पनि बस्नु भएको छ, उहाँहरूले पनि लगानी गर्न पाउनु भएको छ। र विदेशमा बस्नु भएको छ नेपाली दाजुभाइ, उहाँहरूले पनि लगानी गर्न पाउनु भएको छ। र यो कारणले गर्दाखेरि अहिले उहाँहरूले ब्रोकरमाथि मात्रै भर पर्नु नपर्ने, अनलाइनबाट युजर नेम र पासवर्ड लिइसकेपछि उहाँहरूले ब्रोकरकोमा गएर कारोबार गर्ने पुरानो पद्धति ठ्याक्कै चेन्ज भएको हुनाले पनि अहिलेको अवस्थामा लगानीकर्ताहरू अलिकति म्याच्योर भएर सम्बन्धित कम्पनी हामीसँग नेपालमा हेर्नुहोस्, अब डिम्याट गर्ने लगानीकर्ताको सङ्ख्या 16 लाखको हाराहारी हो होइन।
आफै पनि सहभागी हुन पाउने होइन? सङ्ख्या भन्न सकिन्छ कति छन् नेपालमा? 16 लाख छ। हजुर,
र त्यो मध्ये गत तपाईँको 76 साल वैशाख 1 गतेदेखि हामीले केवाइसी अनिवार्य गऱ्यौँ, प्यान अनिवार्य गऱ्यौँ। अहिले पनि तपाईँको के हो भने केवाइसी लिनेको सङ्ख्या झन्डा झन्डा 3 लाखको हाराहारी लगानीकर्ता हो है। त्यो 3 लाखमध्ये पनि दैनिक रूपमा तपाईँको कारोबार गर्ने लगानीकर्ता भनेको अहिले चाहिँ एकचोटि 29,000सम्म पनि पुगेको थियो, अहिले चाहिँ 15-20 हजारको हाराहारीमा हुनुहुन्छ होइन लगानीकर्ता, दैनिक रूपमा सक्रिय लगानीकर्ता।
हुनुहुन्छ। त्यसो मलाई एउटा भनिदिनु, पुँजी चाहिँ कति लगानी भएको छ यहाँ? हामीसँग त्यस्तो आधिकारिक तथ्याङ्क छ?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो दोस्रो बजारमा कारोबार हुने भनेको टोटल कम्पनीहरूको सेयर जति छ त्यसको 7-8% मात्रै हो। बाँकी त्यो तपाईँको के हुन्छ कारोबारै हुँदैन। जस्तो प्रमोटर सेयरहरू होलान्, कतिपय सरकारले लगानी गरेको संस्थाको सेयरहरू छन् होइन। त्यो कारणले गर्दाखेरि 7%को हाराहारीभन्दा अहिले अब तपाईँको क्यापिटलाइजेसन झन्डै झन्डै 16-17 खरबको हाराहारीमा चलिरहेको छ अहिलेको।
17 खर्ब चाहिँ हामीसँग यसमा यो क्षेत्रमा लगानी छ भन्ने बुझ्नु पर्यो होइन?
अब त्यो क्यापिटलाइजेसन हो, लगानी त ठ्याक्कै मसँग अहिले आँकडा भएन होइन, त्यो क्यापिटलाइजेसन त्यति छ।
हजुर हजुर।
तर हामीले त हेर्ने भनेको के हो, दोस्रो बजारमा कारोबार कति हुन्छ त, त्यो भन्नुको मतलब टोटल सेयरको सङ्ख्या टोटल क्यापिटलको 7-7.5%को हाराहारीमा कारोबार हुन्छ दोस्रो बजारमा। त्यो मध्ये अघि हाम्रो अम्बिका सरले भन्नुभएको जस्तो धेरै जस्तो मेजोरिटी बैङ्क वित्तीय संस्थाकै सेयरमा छ, रियल सेक्टर अलिक कम छ होइन, र बिस्तारै आउनु लागेको पनि छ रियल सेक्टरको के अरे भनौँ न दोस्रो बजारमा सेयर बिस्तारै त्यो पनि बढ्ला, त्यस्तो छ अवस्था अहिले।
म यहाँ हरिजी, तपाईँहरूको चाहिँ विभिन्न बेलामा आन्दोलन पनि गरिरहनु भएको छ, हामीलाई सरकारले डुबायो पनि भन्नुहुन्छ, के हो तपाईँहरूको विमति?
सर्वप्रथम सरकारले डुबायो भनिराखेका छैन। हामीले आन्दोलन गरिरहँदा अर्थ मन्त्रालयमा र सरकारले सुनेन है चाहिँ भनेका छौँ, सरकारले डुबायो भनेर भने होइन, माफ गर्नुहोला। नेपालको पुँजी बजार विकास र विस्तारको लागि, यो बजार प्राकृतिक बनाऊ भन्नको लागि, प्राकृतिक भन्ने शब्द कोड गर्नुहोला, प्राकृतिक बनाऊ भनेर होइन, म जोड्छु, म त्यहाँ आउँछु, त्यहाँसम्म आइपुग्छु म अहिले।
भनेपछि अहिले के अप्राकृतिक छ?
अहिले अम्बिका दाइले भन्नुभयो बजार घटेपछि एक किसिमको कोलाहल आउँछ। सम्भवतः अघिल्लो पल्टको त्यो आन्दोलनको कोलाहलमा अबुझ लगानीकर्ताहरू मात्रै चाहिँ थिएनन् है अम्बिका दाई, दाई पनि आन्दोलनमै हुनुहुन्थ्यो, हामीसँगै हुनुहुन्थ्यो, हामी विभिन्न सङ्घका सबैजना थियौँ। के माग अब म भन्छु भयो के बजारमा यो राजनीति स्थायित्व सँगै लगानीकर्ताहरूमा चाहिँ के थियो, अब बजार बढ्छ, बजार घटिराखेको थियो, यो सरकार आउने बित्तिकै फेरि घट्न थाले पनि होइन अथवा त्यो थिएन।
तपाईँहरूको खास माग चाहिँ के हो क्या? ठोसमा भन्नुपर्दा माग के हो?
के चाहिँ थियो भने घट्दो बजारमा राजनीति स्थायित्व, दुई तिहाईको सरकार बन्दैछ भनिसकेपछि लगानीकर्तामा एक किसिमको कन्फिडेन्ट थियो, लगानीकर्ताहरूले लगानी गरे, लगानी बढाए।
र लगानीकर्ताले धेरै लगानी गरे,
त्यसको अर्को बाटो बजार कुद्न थाल्यो र कतिपय सन्दर्भमा अर्थमन्त्रीज्यूका अभिव्यक्तिहरू पनि तत्समयमा, मैले अहिलेलाई जोडिराखेको छैन, तत्समयमा अलि बजार मैत्री भएनन् कि अलि बजार मैत्री होइन कि भन्ने हामी आम लगानीकर्ताको बुझाइरह्यो।
उहाँले त अनुत्पादक क्षेत्रै भनिदिनु भयो नि सेयर बजारको लगानीलाई।
अब उहाँको विज्ञताले कसरी बुझ्यो त्यो म जान्दिनँ, तर त्यहाँबाट सुरु भएको थियो एउटा अर्को घटाइको प्रक्रिया बढ्नलाई चाहिँ। गत वर्षको आन्दोलन हामीले आन्दोलन उठान गरिरहँदा यो बजारलाई प्रविधि मैत्री बनाऊ, यो बजार विकास विस्तारको लागि, यो बजार प्राकृतिक बनाउनका लागि अड्किएका नीति नियमहरू संशोधन गर्नुपर्ने छ, संशोधन गरौँ, नीति नियम बनाउनु पर्ने छ, नीति नियम बनाऊ, यसका लागि भनेर आन्दोलन गरिएको थियो। त्यो आन्दोलनले अर्थ मन्त्रालयले सुझाव समिति गठन गर्यो, 58 बुँदा चाहिँ ल यो चाहिँ नेपालको पुँजी बजार विकास र विस्तारको लागि यो 58 चिज 58वटा काम गर्नुपर्ने रहेछ है भनेर चाहिँ अर्थमा त्यो सुझाव समितिले प्रस्तुत गरे। दाई अम्बिका दाई सुझाव समितिको सदस्य नै हुनुहुन्थ्यो। अब मैले जोड्न खोजेको अहिले कस्तो हुन्छ भने बजार घट्छ, बजार बढ्छ। प्राकृतिक लयमा म दावाका साथ भन्छु, अब धेरै चिजहरू यो 58 बुँदामा समेटिएको छ, बिस्तारै कार्यान्वयनको पाटोहरू कार्यान्वयन हुँदै गइराखेको छन्। अबको बजारको त्यो बुल र बियरिस भन्ने एउटा शब्दमा अबको बियरिसमा यो बजार प्राकृतिक लय समाउँछ है, समाउँछ कि त भन्ने हाम्रो आशा हो। म दावाका साथ भन्छु, विगतमा नेपालको पुँजी बजार प्राकृतिक थिएन। त्यो 58 बुँदाको जगमा
अनि प्राकृतिक नभएको त अप्राकृतिक ढङ्गले कारोबार भइरहेको थियो भन्ने बुझ्नु पर्यो नि त।
अप्राकृतिक अझ त्यसमा यसरी जोडौँ, मैले कहाँनिर जोड्न के कुन चिजमा जोड्न खोजिराखेको छु भने जस्तो माग र आपूर्ति यो चिज नियमन गर्नेहरूको फितलोपना, लगानीकर्ताको लागि लगानी मैत्री नीति नियम जस्तो अहिले हामीले
होइन, बुझेँ। तर तपाईँको के छ भने यो जुन तपाईँहरू जति लगानी धेरै आइरहेछ त्यो चाहिँ के छ भने त्यो लगानीकर्ताको चाहिँ भावना चाहिँ च्याखे थाप्ने प्रवृत्ति पनि छ भनिन्छ क्या, त्यस कारण पनि समस्या आएको छ भनिन्छ क्या।
यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ, कस्तो हुन्छ भने बजार भनेको बजार हो,
च्याखे थाप्दा त कहिले त कहिले घाटा पनि हुन्छ, सधैँ नाफा त हुँदैन
आज किन्छ पर्सि बेच्छ, होइन त्यो आज किनेर दोस्रो बजार भनेको आज किनेर भोलि बेच्नकै लागि बनाइएको ठाउँ हो। एक त्यसलाई च्याखे थाप्न भन्न पाइँदैन, किनभने आज बेचेर एक महिनापछि मात्रै बेच्न पाउँछौ भन्ने नियम बनाइदिनु पर्यो नि त। उसो भए त्यो भन्न पाइँदैन, च्याखे थाप्ने ठाउँ हो भन्न पाइँदैन। एक यसै ठाउँमा अब यही चिजमा तपाईँले भन्नुभयो, म एउटा चिज जोड्न लागिरहेको छु, बजार विकास र विस्तार। मैले यो यही बिचको यो कन्भर्सेसनमा धेरैचोटि भने बजार विकास र विस्तार भएन, बजार विकास र विस्तार हुनुपर्छ। हामीले के भनिराखेका छौँ भने अब 58 बुँदामा समेटिएको ती बुँदाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अब गर्नुपर्ने काम नवनियुक्त बोर्डमा सर विष्णु सर आउनुभएको छ, बजार विस्तारको काम गर्नुपर्ने छ। बजार साँघुरो छ, 50वटा ब्रोकर, एकछिन एकछिन, 50वटा ब्रोकर काठमाडौँभित्र छन्, त्यसको शाखा
भने सिन्डिकेट छ भन्नु न सोझै, साँगुरो भयो के सिन्डिकेट छ यो क्षेत्रमा?
सिन्डिकेट छ अथवा छैन, होइन त्यो सिन्डिकेट बजारमा सिन्डिकेट छ, बजारमा सिन्डिकेट छ।
अनि सोझो भन्नु न, तपाईँ चाहिँ छ कि छैन? हो, त्यसरी भन्नु न। त्यसको मारमा तपाईँहरू पर्नु भएको छ
यस्तो हुन्छ, म एउटा चिज जोडौँ, हामीले के भनेका छौँ बजार विकास र विस्तारको लागि भनेको छु मैले, बजार विस्तारको लागि चाहिँ स्थानीय तहसम्म चाहिँ सेयर खरिद र बिक्री गर्ने प्रबन्ध मिलाइदिनु होला, स्थानीय तहसम्म भनेका छौँ।
भने हस्तान्तरण गर्नु पर्यो भन्न खोजेको।
यो होइन सेयर खरिद र बिक्री यहाँनिर अर्थ समितिमा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन हुने र नहुने विषय अर्थ समितिमा त्यहाँनिर छलफलको विषय छ, हुने नहुने उसले अर्थ समितिले प्रतिवेदन बुझाउला, त्यो 58 बुँदा मध्येको एउटा बुँदा। यो चिज अब ब्रोकर लाइसेन्सको इस्युमा स्थानीय निकायसम्म नै ब्रोकर पुर्याउने हो अथवा ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने हो, यो मुद्दा यति धेरै बेरसम्म राखिरहनु हुँदैन। म एकछिन जोड्छु, एकछिन अहिले हामीले एकछिन सर म जोड्छु, म तपाईँबाटै आइपुग्छु म ठ्याक्कै।
भने तपाईँको भनाइअनुसार सेयर बजारमा
कस्तो छ, 43 महिनाको निराशाजनक चरम घटाइबाट 43 महिनापछि बजारले एउटा बुलिस ट्रेन्ड हो कि त भन्ने हाम्रो लगानीकर्ताको बुझाइ हुँदा
अनि सोझो होइन, यो भूमिका नबाजी भन्दा सोझो भन्नुपर्दा लाइसेन्स खुला गर्नु पर्यो भन्ने तपाईँको माग होइन।
लाइसेन्स खुल्ला गर्नु पर्यो भन्दा पनि स्थानीय निकायसम्म किन र बेचको पहुँच पुर्याउनु पर्यो। अब कसरी
यसको अर्थ त तपाईँको क्षेत्र बढाउनलाई त सङ्ख्या पनि त बढाउनु पर्यो नि, होइन?
सङ्ख्या बढाउनु पर्ला, त्यो पनि पर्ला, सङ्ख्यै नबढाइकन त नहोला।
आउँछ।
म सर एक मिनट मेरो यहाँनिर एउटा एक टुङ्ग्या छैन, म टुङ्ग्याउँछु। बजार विकास र विस्तार र त्यो स्थानीय निकायसम्म पुर्याउँदाखेरि हामीले जहिले पनि, मैले धेरै मञ्चहरूमा भनेको छु, सेयर बजारमा लगानी गर्दाखेरि र स्थानीय निकायसम्म पुग्दाखेरि राज्यलाई के फाइदा हुन्छ, राज्यलाई के फाइदा हुन्छ? यहाँ चाहिँ के बुझिन्छ, लगानीकर्ता मात्रै मालामाल, अब बुलाउने होला, इन्डेक्स एकैचोटि 3000 3500 पुग्ने होला, अहिले किन्ने चाहिँ ए रातारात धनी हुने होला नि, यो होइन। राज्यले के पाउँछ, राज्यले के पाउँछ, क्यापिटल गेन ट्याक्स पाउँछ थोरै भए पनि।
तर यहाँ अहिले सेयर बजारमा जतिले लगानी गरिरहेको छन् हरिजी, त्यो चाहिँ के छ भने धेरैको यसो हेर्दा सोच हेर्दाखेरि चाहिँ रातारात चाहिँ धनी हुने सोचले मान्छे लगानी गरिरहेछन् क्या।
हजुर सर त्यो होइन, सर त्यो होइन, के हो भने हो अब म यही बुझाउँदैछु।
तपाईँहरूले त्यसमा बुझाउन सक्नु भएन अथवा तपाईँहरूले आवश्यकताभन्दा बढी आश्वासन दिएर चाहिँ मान्छेहरूलाई भ्रममा दिनुभएको छ।
आज यो टेलिभिजन मार्फत कोही कोही लगानीकर्ताहरू भ्रमित हुनुहुन्छ भने भ्रमित नहुनुहोस्। लगानीको उचित प्रतिफल पाउने गरी, उचित लाभांश पाउने गरी लगानी, दीर्घकालीन लगानी गर्ने लगानीकर्ताहरू दाइ 25 वर्षदेखि हुनुहुन्छ, त्यही भएर त यो बजारको आइडल हुनुहुन्छ।
त्यो अहिले तपाईँले भने शब्द सापट्टि लिएर मैले भन्दा चाखे थाप्न लागे भए 25 वर्षदेखि दाइ हुनुहुन्थेन।
भनेपछि तपाईँको दुईवटा कुरा, समस्या चाहिँ छ, सबैमा छ समस्या होइन, समस्या चाहिँ सबैमा छ होइन,
अनि अर्को चिज मैले राज्यलाई बुझाउनु छ, मैले बुझाउन खोजेको चिज के छ भने राज्यलाई मैले बुझाउन खोजेको चिज, राज्यलाई बुझाउन खोजेको चिज चाहिँ म त्यहाँ आएँ सर, के छ भने यदि स्थानीय तहसम्म पुर्याइयो भने नेपाली समाजमा बचत मानसिकता छैन, बचतको वातावरण छैन। म डाटासहित भन्छु, हामीले रेमिटेन्स फजुल खर्चमा गइराखेको छ भनिराखेका छौँ। मैले अघिल्लोपल्ट मात्रै एक महिना अगाडि एउटा डाटा हेरेको थिएँ, बचत के भने सेयर बजार पनि राष्ट्रिय बचतको लागि सेयरमा लगानी गर्ने स्थानीय तहसम्म पुर्याइयो भने सेयर बजारमा लगानी हुन्छ, लगानी भएपछि बचतको एउटा टुल्स यो पनि त हुन सक्ला।
भनेपछि बचतको वातावरण निर्माण हुन्छ होइन।
फजुल खर्चहरू मैले एउटा डाटा हेरेको थिएँ, एक वर्षमा 50 अर्बको 50 करोडको त रक्सी आयात हुँदो रहेछ।
तपाईँको निष्कर्षमा स्थानीय तहसम्म लगियो भने हरेक घरमा ढिकुटी निर्माण हुन्छन् भन्न खोज्नु भयो होइन।
बस घरभित्रको पैसा फजुल खर्च गरिने पैसाहरू सेयर बजारमा आउँछ। विदेशमा हुनेले विदेशमा पठाएको पैसा उसको घरमा उसले सेयर किन्नु, फलानी कम्पनीको सेयर किनेर राखिदिनु है भन्दा ऊ 4 वर्षपछि आउँदाखेरि उसको हातमा लाभांश पनि हुन्छ, उसको खर्च पनि जोगिएको। म यो चिज भनिराखेको छु, राज्यलाई यो चिज बुझाउन खोजिराखेको छु। अब यहाँ बुझाइ गलत के भइराखेको छ? अब बुझाइ चाहिँ के गलत भइराखेको छ? ब्रोकर साथीहरूले ल हाम्रो लाइसेन्सै जाने हो कि, ब्याङ्करहरूलाई ल हाम्रो नयाँ बिजनेस पो आयो हो कि, यहाँ यो बायस भएर मैले कहीँ पनि केही पनि कुरै गरेको छैन।
भनेपछि तपाईँ ब्रोकर होइन लाइसेन्स लिएका ब्रोकर कम्पनी र सुन्नु न, लाइसेन्स लिएका ब्रोकर कम्पनी र तपाईँहरू साना लगानीकर्ता बिच चाहिँ ठुलो विवाद छ।
स्थानीय तहसम्म विवाद छैन, हामी वहीँ किन्न जानुपर्छ, हाम्रो माध्यम हो किन्न बेचको माध्यम। मेरो ध्यान कहाँ मात्रै छ भने स्थानीय तहसम्म बजार विस्तार गर्नुपर्ने छ। बजार विस्तारको लागि स्थानीय तहसम्म किनबेचको वातावरण मिलाइदिनुहोस्।
त्यो बजार विस्तार गर्ने कुरामा लाइसेन्स, सुन्नु, बजार विस्तार गर्ने कुरामा लाइसेन्सधारीहरू अहिले बाधक भइरहनु भएको छ
अब त्यस्तो पनि मैले बुझिराखेको छैन, बजार विस्तारको लागि के के गर्न पर्ने हो भन्ने चिज चाहिँ अब बोर्ड मैले हिजोको बुझाइमा जस्तो हिजोको समस्या
होइन? को त बजार विस्तारलाई को त तपाईँले त यता को त समस्या को हो त तपाईँको बजार विस्तारमा? सरकार हो कि तपाईँको लगानी ठुला लगानीकर्ताहरू हुन् कि होइन, उहाँ सर साउथ सर हो कि ढुङ्गाना सर हो कि?
धितोपत्र बोर्डमा अड्केर बस्यो।
तपाईँले त खुलेर भन्नु पर्यो नि।
हिजोको समय म खुलेर भनिदिन्छु, हिजोको समयमा धितोपत्र बोर्ड हो, नेपाल स्टक एक्सचेन्ज हो, कसरी हो? प्रविधिको कुरा मैले प्रविधिको लागि आन्दोलन गरिरहँदा अहिले हामीले प्रयोग गरेको यो कारोबार प्रणालीमा लिएर आइएको त्यो सफ्टवेयरले विगत एक वर्षदेखि लगानीकर्तालाई यति धेरै दुःख दियो, सम्भवतः यही मुद्दा बोकेर धितो नेप्से पटक पटक जाने साउसर बाठा जाने म हो। के छ? बजार खुलेको छ, बजार खुलेको छ, बजार खुल्ने 3
म भने तपाईँलाई सुन्नु न, सोधेँ, अब उहाँहरू भनेको राज्यको प्रतिनिधि हुनुहुन्छ, राज्य तपाईँहरू मैत्री भएन, सोझो कुरा गरौँ होइन, सरकार तपाईँहरू मैत्री हुन्छ।
भएन हुनपर्छ, हामी बनाइन्छ। फेरि लगानीकर्ताहरू सचेत छन्, बनाइन्छ। यो राज्यले समृद्धिको सपना देखिराखेको छ भने नेपालको पुँजी बजार समृद्धिको बाधक होइन, समृद्धिको साधक हो। हामी एउटा इट्टा हौँ। हामीले किनकि यो बजारबाट छरिएको पुँजीहरू एकत्रित भएर यो बजारबाट एउटा इट्टा हामी पनि हौँ, समृद्धिको बाधक होइनौँ, हामी यो गर्दैछौँ।
विष्णु सर, तपाईँप्रति आयो क्वेसन, तपाईँहरू चाहिँ मैत्री लगानी मैत्री हुनु भएन, वातावरण निर्माणकर्ता हुनु भएन, एकदम सिन्डिकेटधारीहरूलाई संरक्षण गर्यो भन्ने खालको जस्तो कुरा आयो
अब यो चाहिँ कस्तो हो भने नि, यो प्रजातान्त्रिक मुलुक भन्न त जे पनि पाइन्छ। अघि तपाईँले पनि के भन्नुभयो भने अर्थमन्त्रीले अनुत्पादक भनेको हुनाले सेयर बजार घट्यो भनिदिइहाल्नुभयो। उहाँले पनि चाहिँ के भने यो मैत्री, उहाँले पनि त्यो मैत्री भएन भन्नुभयो, भन्न त पाइयो नि।
होइन, घटेको भन्छन् भने मैले।
अब म एउटा कुरा के भन्छु भने अब अर्थमन्त्री अथवा प्रधानमन्त्रीले यो घर जग्गामा लगानी गर्नु अनुत्पादक हो भनेपछि भोलि काठमाडौँको घरको भाउ आधीमा आइदिएदेखि है चाहिँ सर्वसाधारणलाई कति आनन्द हुन्थ्यो होला, सस्तोमा किनेर बस्न पाउँथ्यो नि, आवास त पाउँथ्यो नि है। त्यसले गर्दाखेरि यो भन्दाखेरि त्यसभित्र कति दम छ भनेर हेर्नुपर्छ एउटा कुरो। देखो उहाँले हाम्रो चाहिँ हरिजीले भनेको कुरा मलाई एउटा चाहिँ मन पऱ्यो क्या, के अरे गाउँ गाउँ ठाउँ ठाउँमा लगानी गर्ने वातावरण चाहिँ हुनुपर्छ भन्नु पनि त्यो एकदम ठिक हो। अब जस्तो भनौँ न, हामी त अहिले हाम्रा चाहिँ संयन्त्र अहिले के छ
त्यसो सरलाई म भन्छु, तपाईँ त राज्यका तर्फबाट यो पुँजी बजारको नियमन गर्ने निकायमा हुनुहुन्छ होइन, तपाईँ के के चाहिँ नियमन गरिरहनु भएको छ?
होइन, यसलाई नियम त अब नियमन त कति ठाउँ भएको छ, त्यो अहिले चाहिँ मैले यो आधी घन्टा एक घन्टाकोमा सकिँदैन। इस्यु बेस कुरा गर्दाखेरि उहाँले भनेको कुरा पहिला म टुङ्गाउँछु कि अब उहाँले के चाहिराख्नु भएको छ भन्दाखेरि हाम्रो यो चाहिँ जति संयन्त्र छ नि, यो पहुँच चाहिँ गाउँ गाउँसम्म पनि हुनु पर्यो, जो मान्छेसँग 1000 रुपियाँ खल्तीमा बचत छ, म 10 किता सेयर किन्छु भन्दाखेरि उसले किन्न पाउनु पर्यो। यो खालको संयन्त्र चाहिँ राज्यले बनाइदिनु पर्यो भन्ने कुरा हो। एकदम ठिक कुरा गर्नुभएको छ।
त्यस्तो बनाउँदै हुनुहुन्छ तपाईँहरू अब?
त्यही त, अब बनाउँदैछौँ, किन छैन, तर अब यो बनाउने क्रममा चाहिँ कस्तो हुन्छ भने नि विभिन्न मोडालिटी हुन्छ क्या। अब जुन हामी त्यहाँसम्म कसरी पुग्ने भन्ने मोडालिटी हो, त्यसलाई चाहिँ हामी चाहिँ सेयर बजारमा जनतालाई कसरी पहुँच दिने भन्ने विषय हो। अब यो पहुँच दिने विभिन्न मोडालिटी छन्। जस्तो पनि अहिले जुन एडप्ट गरेका छौँ हामीले ब्रोकरहरू लाइसेन्स दिएका छौँ, 50वटा ब्रोकर छन्। यी 50वटा ब्रोकरलाई तिमीहरू जाओ, के अरे प्रदेश प्रदेशमा जाओ, शाखा खोल भनेका छौँ, एउटा मोडालिटी दिएका छौँ। अब उनीहरू चाहिँ जहाँ आफ्नो इच्छा लाग्छ त्यहाँ गएर शाखा खोलेर चाहिँ त्यो सेवा दिन सक्छन्। तर के यो पर्याप्त भयो त? यो पर्याप्त भएन, बुझ्नु भएन कि? अब त्यसले गर्दाखेरि अब यो पर्याप्त नहुँदाखेरि विभिन्न खालका अप्सनहरू आउँछन्। त्यो अप्सनहरू आउँदाखेरि एउटा अप्सन चाहिँ के हो भने होइन, यो कमर्सियल ब्याङ्कहरूको सहायक कम्पनीलाई पनि लाइसेन्स दियो भने यिनीहरूका धेरै शाखा छन्, ठाउँ ठाउँमा चाहिँ के अरे यिनीहरूको प्रेजेन्स छ, उनीहरूले सेवा दियो भने यो सेवा पाउँछन् कि, एउटा अप्सन हो। तर हामी त्योभन्दा पनि माथिल्लो स्तरको चाहिँ अहिले चाहिँ कामहरू थालिरहेका छौँ। भनेको मतलब के हो भने अब हामीले जुन नेप्सेमा अनलाइन ट्रेडिङ ल्यायौँ नि, त्यो भनेको कस्तो हो भने त्यसलाई हामीले फुल्ली इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने, अहिले फुल्ली इम्प्लिमेन्टेसन भइसकेको छैन, फुल्ली इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने यहाँ सुन्नु, कुनै पनि मान्छेले घरमा ल्यापटपमा बसेर है युजर आइडी र पासवर्ड लिएर उसको चाहिँ यदि डिम्याट एकाउन्टमा लिङ्क गरिदिने र ब्याङ्क एकाउन्टमा लिङ्क गरिदिन सक्यौँ भने उसले त्यहीँ बसेर सेयर खरिद बिक्री गर्छ।
तपाईँले पनि भोगिरहेका समस्याहरू चाहिँ के के हुन्?
यसो समस्या भनेको हाम्रो जुन एउटा चाहिँ क्यापिटल मार्केटको विकासको गति जुन लिनु पर्थ्यो नि, त्यो गतिमा बग्न सकिरहेको छैन कि। भनेको मतलब के भने हाम्रो क्यापिटल मार्केटमा पर्याप्त मात्रामा संरचनाहरू डेभलप हुन सकिरहेको छैन, हाम्रो क्यापिटल मार्केटमा पर्याप्त उपकरणहरू इन्स्ट्रुमेन्टहरू चाहिँ डेभलप हुन सकिरहेको छैन, हाम्रो क्यापिटल मार्केट जुन किसिमले विस्तार हुनुपर्ने थियो त्यो विस्तार हुन सकिरहेको छैन। विस्तार हुन सकेको छैन भने कसैले पनि केही पनि नगरिकन बसेको चाहिँ होइन, किनभने त्यसको लागि एउटा टाइम चाहिन्छ, मेच्योर हुनुपर्छ। अब चाहिँ के यो त कस्तो कुरा आयो भने चाहिँ के अरे मैले चाहिँ बच्चा जन्माएँ भोलिपल्टदेखि कुद्न थालिहालोस्, हुँदैन कि, त्यो एक वर्ष बढिनुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले यो अहिले जुन सिस्टमहरू इन्ट्रोड्युस गरिरहेछौँ यो सिस्टमलाई बलियो बनाउँदै लिएर जानुपर्छ। यदि यसले काम गरेन अथवा भएन भने अर्को अप्सनहरू पनि सोच्न सकिन्छ।
त्यस्तै चाहिँ होइन, अहिले तपाईँको सेयर बजारको जसरी चाहिँ बढ्नुपर्छ त्यसरी बढ्न नसकेको त कुरा आइरहेछ नि।
कसरी यो कुरा भन्न सक्नुभयो तपाईँले? एक महिना अगाडि चाहिँ 1100 समथिङमा रहेको इन्डेक्स अहिले चाहिँ 1300को हाराहारीमा पुगिसकेको छ। अहिले हाम्रो चाहिँ यो बजारमा हामीले चाहिँ
कतिपय चाहिँ के भन्छ भने वर्तमान अर्थमन्त्री चाहिँ अब पदबाट बाहिर जाँदै हुनुहुन्छ, त्यसकारण मात्रै यो बढेको भन्नेहरू पनि छन् क्या यहाँ।
त भन्न त मैले अघि नै भने नि स्वतन्त्र जसलाई जे भन्न पनि हुन्छ, तर त्यसभित्र के लजिक छ भन्ने कुरा आउँछ कि तपाईँले आफ्नो सम्पत्ति कहीँ लगाउँदै हुनुहुन्छ भने कसैको भनाइमा आएर सम्पत्ति लगानी गर्नुहुन्छ?
भनेपछि तपाईँले को सरको बुझाइमा के छ भने यहाँ नबुझिकन लगानी गर्नेहरूको जमा चाहिँ ठुलो छ, त्यसकारण पनि समस्या आएको छ भन्नु यो त मान्नुहुन्छ नि तपाईँ?
नबुझिकन लगानी गर्नेको जमात ठुलो छ त म भन्दिनँ है, तर चाहिँ के भन्छ नबुझिकन लगानी गर्नेहरू चाहिँ बढी सफर भएका छन् भन्ने कुरा चाहिँ मैले बुझेको छु।
सानो पनि छैन। ए भनेपछि उनीहरूको लगानीमा अरूले खेले, अरूले खेले खाए।
त्यो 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 पनि सम्भावना हुनसक्छ।
यहाँनिर अलिकति मैले एउटा प्रसङ्ग जोडेँ। हामी चाहिँ के भनिराखेका छौँ, यो बजारमा नबुझिकन बजार प्रवेश गर्दै हुनुहुन्छ भने पनि उहाँहरूको लगानी सुरक्षित गर्नको लागि त्यो अभियानमा हामी चाहिँ छौँ। जस्तै म तपाईँलाई म एउटा चिज भन्छु, मैले यो बजारमा मैले मेरो प्यासन हो यो बजार।
त्यस्तै हरिजी, तपाईँ मलाई तपाईँ के देखेर यो बजारमा प्रवेश, यो क्षेत्रमा के देखेर आउनु भएको थियो भन्नु
अब यो बजारमा मैले मेरो भविष्य सुनिश्चित देखेर हो, मेरो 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 सन्ततिका लागि मैले यो बजारमा अवसर देखेर आएको हुँ, नबुझिकन आएको होइन। र अर्को कुरो, नबुझिकन लगानी गर्नेहरूलाई चाहिँ के गर्ने त? उसो भए त्यत्तिकै छोडिदिने? नबुझिकन आउनेहरूको चाहिँ सम्पत्ति होइन, तिनीहरूको सम्पत्ति चाहिँ जोगाउनु पर्ने दायित्व राज्यको हुँदैन, नियमन गर्नेहरूको हुँदैन, पक्का हुन्छ। त्यो अभियानमा हामीले के भनेका छौँ, अब यहाँनिर एउटा चिज जोडौँ है त। सरकारी स्वामित्वका कम्पनीहरू, तत्त कम्पनीहरू हिसाब किताब देखाउनै नपर्ने, बुझाउनै नपर्ने, लाभांश बाँड्नै नपर्ने 25औं वर्षसम्म। अनि नियमन गर्ने, हिजो भीष्म सर नयाँ आउनु भएको छ, मैले सरलाई अहिले केही पनि भनिराख्न मैले सकेको छैन, पाएको पनि छैन।
भनेपछि पार। तर हिजोको नेतृत्वले त्यो हेरेन होइन त्यो।
मैले हिजोको दिनमा नियमन गर्नेले के नियमन गरे? 25औं त्यहाँ राष्ट्रिय बिमा संस्थान भन्ने एउटा ठुलो साँडे छ, नेपाल स्टक एक्सचेन्जको हाडमा त्यहाँको हिसाब किताबको भद्रगोल र त्यहाँको त्यो यो लाभांश लगानी गर्ने लगानीकर्ताहरूले 17,000मा किनेको सेयरको मूल्य आज 9,000 छ। त्यो बिचमा यो 4-5 वर्षसम्म केही पनि दिइराखेको छैन नियमन गर्नेले। अब मैले एकछिन पर्खिनुहोस्
मलाई हरिजी एकछिन अहिले यो तथ्याङ्क भनिरहँदा मलाई तपाईँ भनिदिनुहोस्, यो ओह्रालो लाग्दा अथवा चाहिँ कति चाहिँ पुँजी डुबेको छ यहाँ?
हजुर,
412 लगानी
412 अर्ब चाहिँ लगानी गरेको एक्चुअल लगानी फेस भ्यालु हुन्छ नि 100 रुपियाँ, 100 रुपियाँहरू हुन्छ, कुनै 1000 रुपियाँका दरले हुन्छ, त्यो लगानी गरेको फेस भ्यालु चाहिँ 412 अर्ब हो। र यो चाहिँ अहिले ठ्याक्कै 4 चौको 16 भनौँ न, 4 गुणा भयो।
हामीले के भन्नु होइन,
भनेर 4 गुणा त तपाईँहरूले हुनु
हाइड्रो सेक्टरको 100 रुपियाँ के भएको छ यो पनि हामीले ध्यान दिनुपर्ने छ।
यसमा म बुझाउँछु हजुर एकछिन। यसमा सरले भनेको डाटा एकदम 100% ठिक छ। 1994मा नेपाल ब्याङ्क खोल्दाखेरि 100 रुपियाँ हालेको आज 400 भयो भने के हुन्छ भनौँ न, 100 रुपियाँ त हाल्यो नि भने होइन।
सर, तपाईँको तथ्याङ्क अनुसार कति डुबेका छन् भन्नु त मलाई?
मान्छेले के भन्दाखेरि हामीले सरस्वती हेर्दाखेरि अघि सरले भनेको हजुर थिएँ म।
तपाईँ लगानीकर्ताको पहिला नेतृत्वमा पनि हुनुहुन्थ्यो होइन?
अहिले पछिल्लो समयमा पछिल्लो त्यो 4-5 वर्षको डेटाहरू लिएर हिँड्यो भने 1888सम्मको फिगरलाई हेरेर अनि अस्ति चाहिँ 1100सम्म आएको फिगरमा त धेरै लगानीकर्ताहरूले ठुलो पुँजी त उसको हिसाबले हेर्ने भने करिब करिब 21 खर्ब मार्केट क्यापिटलाइजेसन थियो। अनि यो बिचमा हाम्रो करिब 43-44 महिनामा थपिएका कम्पनीलाई पनि मार्केट क्यापिटलाइज गर्ने भने करिब करिब 25 खर्ब हुन्छ। हामीले कहिलेकाहीँ 21 खर्ब र अनि 13-16 खर्ब आयो भन्छौँ, त्यो होइन।
अनि सर एउटा के छ भने कुनै दिन यो सेयर बजार क्षेत्रका बादशाह मानिनेहरू होइन, म रोडा छु, पेटीमा हिँडिरहेको छु भनेर चाहिँ इन्टरभ्यू दिइरहनु भएको छ, के कारण हो यो?
म बत्ती डाटामा आउँदैछु सर। मेरो विचारमा करिब करिब 10 खर्ब यो बिचमा मार्केट क्यापिटलाइजेसनमा 10 खर्ब बराबरको यो बिचमा यो 3 वर्षमा चाहिँ मार्केटले चाहिँ लुज गरेको हो, 10 खर्ब बराबर
10 खर्ब घुम्यो होइन,
अब यसमा मैले एउटा प्रसङ्ग जोडेँ,
गुमेछ होइन।
10 खर्ब।
सरले त्यो रोडमा आउने शब्द भन्नुभएको छ नि, मैले त्यहाँनिर एउटा चिज गर्ने, यो बजारमा पुँजी बजारमा स्वभाव हुन्छ है, स्वभाव हुन्छ, लगानीकर्ताको स्वभाव हुन्छ।
अब
यो बजारमा दीर्घकालीन लगानीकर्ता छन्, एकदम अल्पकालीन लगानीकर्ता छन्। अल्पकालीन लगानीकर्ताहरूले आफूले गरेको लगानी चाहिँ त्यो अल्पकालीन लगानीमा चाहिँ उचित नाफा नपाएर चाहिँ एकदमै त्यो एक महिना डेढ महिनामा बेचेर जाने एउटा होइन, र मैले यति घाटा बेहोरी भन्ने एउटा त्यो हुन्छ। अल्पकालीनहरूले बढी, दीर्घकालीनले कसैले पनि बेहोर्दैन सर।
त्यो त अल्पकालीनहरू
लिस्टेड कम्पनीहरूमा, लिस्टेड कम्पनीमा नियमन गर्ने निकायले यसरी नियमन गरिदिन पर्यो कि उसले यदि लाभांश वितरण गर्न सक्दैन भने, उसले भनेको दिनमा एजिएम गर्न सक्दैन भने,
होइन, हरिजी तपाईँ सोझै भन्नु न, नियामक निकायले नियमन गर्न सकेको छैन भन्ने तपाईँको कुरा सोझो भन्नु न।
छैन छैन, पक्का छैन, पक्का छैन हुनुहुन्छ।
भीष्म सर यहीँ हुनुहुन्छ होइन?
मैले सरको अगाडि भने भएको छैन, अब हुन्छ कि हुँदैन सर?
सर तपाईँलाई त भन्नु, उहाँले नियमनै गर्नु भएको छैन भन्नुभयो, तपाईँ अहिले अब के के तपाईँ कार्यकालमा के के हुन्छ यहाँ भनिदिनुहोस् त।
कार्यकाल एक महिना मात्रै भएको छ।
अब
त्योभन्दा अगाडि मैले केही कुरो राख्नु पाए हुन्थ्यो हो है।
अब लु राखिहाल्नु सर।
सरले बोल्नुभन्दा अगाडि नेपालको पुँजी बजारको इतिहासलाई 3 चरणमा हेर्नुपर्छ हामीले। जस्तो अघि हरिजीले भन्नुभएको जस्तो सरकारले केही गरेन भन्ने सन्दर्भमा आजभन्दा 15-20 वर्ष अगाडि तपाईँहरूले सेयर हाल्दाखेरि ब्याङ्कमा पैसा बुझाउनु पर्थ्यो, 6 महिना 7 महिनामा एलटमेन्ट हुन्थ्यो, ब्याज एक पैसा पनि पाउँदैन थियो, कहिले सेयर परेको कहाँ पऱ्यो हो बिर्सिन्थे, सुन्नु न
कतिपय त सेयर हालेकै कुरा बिर्सिन्थे र त जाँदै जाँदैन थिए होइन,
त्यस्तो पैसा पनि अझै कति छ।
बिर्सिन्थे। र अनि त्यसपछि के हुन्थ्यो भने महिनौसम्म त्यो सेयर हुन्थ्यो र सबै मान्छे जिल्लातिरका काठमाडौँ आएर काम गर्नुपर्ने अवस्था थियो नि। 2 दिन 3 दिन लाइन लागेर सेयर हाल्थे, दिनभरि बिहान 4 बजी उठेर लाइन लाग्थे।
स्लिपिङ ब्याग लिएर गएर वहीँ सुत्थे।
हेर्नुहोस् आजको दिन भन्दा 10-15 वर्ष अगाडि। त्यसपछि के भयो भने यो प्राथमिक बजारको कुरो गर्दैछु म, र दोस्रो बजारमा के हुन्छ नेप्सेको ढोकामा गएर कराएर ब्ल्याकबोर्डमा लेखेर व्हाइट बोर्डमा लेखेर कराएर सेयर कारोबार हुन्थ्यो। त्यो एउटा जमाना थियो। अब त्यसपछि के आयो, सेमी अटोमेटेड सिस्टम आयो र ब्रोकर कहाँसम्म गएर सेयर कारोबार गर्न पाउने सुविधा लगानीकर्ताले पाए हो। र त्यसपछि के आयो भने प्राथमिक बजारमा घरमै बसेर तपाईँले आइपिओ हाल्न पाउने, आफ्नै ब्याङ्कमा पैसा छ, ब्याज पनि आइरहेको छ, सेयर पऱ्यो भने मात्रै उसको अकाउन्टबाट पैसा ट्रान्सफर हुन्छ। प्राइमेरी मार्केटमा त्यो थियो, अहिले भयो।
त्यो छ।
र सेकेन्डरी मार्केटमा के थियो भने ब्रोकर कहाँ गएर काम गर्नु पर्थ्यो नि त। आजको दिनमा सेकेन्डरी मार्केटमा पनि तपाईँले घरमै बसेर, अघि भीष्म सरले भन्नुभयो जस्तो तपाईँ आफ्नो युजर नेम र पासवर्ड लिइसकेपछि घरमै बसेर तपाईँले सेयर कारोबार गर्न पाउनुहुन्छ नि त। र यो सेकेन्डरी मार्केटमा के छ, हाम्रो सेटलमेन्ट T+3 छ। कारोबार भएको चौथो दिनमा उहाँले सेयर पनि पाउने, बेचेको किनेको मान्छेले सेयर पाउँछ, बेचेको मान्छेले पैसा पाउँछ। र कुनै पनि पुँजी बजारमा म सेयर किन्नु पर्यो बेच्नु पर्यो भनेर लाइन लाग्नुपर्ने अवस्था छ? छैन। म दावाका साथ भन्न सक्छु।
एउटा कुरो त्यो।
सर, यो युगमा त्यो भयो भने त विश्वमञ्चमा हाम्रो इज्जत के होला?
अर्को कुरो हरिजी सुन्नुहोस् न, होइन संसारभरि हो, यही भारत सुन्नु न, यही भारतमा पनि सुन्नु न, तपाईँ यही भारतमा पनि हेर्नुहोस् न, होइन हामी यसो नि हरिजी, दुनियाँमा तपाईँ अमेरिका जानुहुन्छ नि एक पैसा नतिरिकन टक्क रेलको कार्ड किन्नु र क्यासलेसबाट सफर गर्न सक्नुहुन्छ।
यो प्रविधि ढिलो भएको त पक्का हो नि सर, ढिलो त भएको हो नि। हामीले प्रविधि भित्राउन ढिलो गरेको त हो है सर, पक्का हो नि सर, प्रविधि भित्राउन ढिलो गरेको हो कि र हामीले भित्राएको प्रविधिले कस्तो काम गरिराखेको छ सर, यो पनि हो नि सर।
सबै ठाउँमा इन्टरनेटको सुविधा छ, सबै ठाउँमा सुविधा छ नि प्रविधिको। हामीले हाम्रो देशको अनुकूल हाम्रो हावापानी अनुसार त भएको छ नि होला, भलै हाम्रो लगानीकर्ताले खोजे अनुसारको सुविधा उपलब्ध नगरे होला, तर पनि नेपालको पुँजी बजारको यो तिनवटा चरण पार गरेर हेर्नुहुन्छ भने आजको दिनमा हामी दावाका साथ भन्छौँ, नियामक निकायदेखि सरकारसम्मले पुँजी बजारमा प्रविधि भित्र्याउने काममा चाहिँ धेरै फड्को मारेको छ है।
अलिकति कारोबार बढी भयो कि नेप्सेको त्यो सफ्टवेयरले सर्भरले काम नै गर्दैन, कतिचोटि त्यस्तो भएछ सर। त्यो साहु सरलाई सोध्न चाहेँ।
जुन संस्थागत लगानीकर्ता र व्यक्तिगत लगानीकर्तालाई सिजिटीको अन्तर 5% र 10% छ, यसको कारण के हो? संस्थागत लगानीकर्ताको अभावले बजार एकदम भोलाटाइल भएको हाम्रो पुँजी बजारमा जनसंस्थागतलाई चाहिँ मार पार्ने गरी 10%को सिजिटीको व्यवस्था छ, यो के कारणले हो यस्तो?
पुरानो वेबसाइटको क्षमता कम भएको हुनाले हामीले अहिले तपाईँहरूलाई के गरेका छौँ भने नयाँ वेबसाइट राखेका छौँ र त्यो मोकमा छ, फुल्ली त्यसलाई हामीले इम्प्लिमेन्टेसन गरिसकेका छैनौँ। र त्यो नयाँ वेबसाइटमा हामीले सर्भरसहित नयाँ सबै कुरो गरेर अब त्यसलाई हामी लन्च गर्ने, केही दिनपछि लन्च गर्ने तर्खरमा छौँ। र त्यो पुरानो के अरे वेबसाइटमा तपाईँको बेला बेला समस्या आएको र अहिले पनि तपाईँलाई म के अनुरोध गर्छु भने पुरानो वेबसाइट मात्र नहेरिदिनुहोस्, नयाँ पनि छ, नयाँले पनि काम गरिरहेछ।
ब्रोकर कारवाही गर्नु भएको छ तपाईँहरूले?
होइन, बेला बेला परिराखेका हुन्छन्। अस्ति भर्खरै पनि 3 दिनका लागि एउटा ब्रोकरले कारोबार गर्नु नपाउने भयो, लिमिट पुगेन।
अनि त्यो 3 दिन अलिक कडा कारवाही गरे त उनीहरू पनि यो तपाईँको जुन समस्या त्यो त उठेन होला।
त्यो होइन, अब यसो हामीसँग विद्यमान जे ऐन नियम कानुन छ त्यो परिधिभित्र हामीले गर्ने हो।
भनेपछि यसो भन्नु न, हामी कहाँ ऐनमै केही कुरा संशोधन गर्न जरुरी छ बजार यो पुँजी बजारलाई व्यवस्थित गर्नका लागि?
होइन, त्यसमा उहाँले भने एउटा कुरामा एकदम सही छ। के कुरा सही छ भने ब्रोकरलाई बन्द गर्ने, सुन्नु न, भन्दैछु त, सुन्नु न त, त्यही भन्दैछु।
ऐन संशोधनको आवश्यक, ऐन संशोधनको आवश्यक छ तपाईँले बुझ्नु भएको, तपाईँलाई बोध भएको छ कि छैन यो कुरा?
ब्रोकरलाई को कारोबार बन्द गर्ने तर लगानीकर्तालाई नोक्सान भयो नि भन्ने कुरो उहाँको जायज कुरो छ। त्यसका लागि हामी छलफल गरेर केही गर्न सकिन्छ कि फर्दर गरौँला। र बाँकी उहाँले भन्नुभयो जस्तो सेयर होल्डरले राइट इस्यु गर्ने, के अरे कम्पनीले राइट इस्यु गर्ने, बोनस सेयर दिने तर टाइममा नदिने भन्नुको अर्थ के हो भने त्यसका पनि सम्बन्धित नियामक निकाय छन्, उसले पनि हेर्नुपर्ने एउटा परिस्थिति हो। अनि अर्को परिस्थिति हामीले के बुझ्नु हुँदैन भने त्यो कम्पनी कसको, हाम्रो हो नि त, सेयर होल्डर त हामी हो नि। तपाईँले त्यहाँ सेलेक्ट गरे चुनेर गएका मान्छे छन् नि त, उहाँहरूलाई पनि सचेत बनाउने काम तपाईँहरूको पनि हो।
तपाईँहरू अब यसलाई सुधारका लागि के के चाहिँ गरिरहनु भएको छ?
अब यहाँ उहाँले पनि सोध्नुभयो, दुई तिनवटा इस्युहरू आयो। एउटा चाहिँ
जस्तै ऐन संशोधनको कुरा पनि उठ्यो क्या सर, तपाईँलाई त्यस्तो लागेको छ कि छैन यसलाई अब यो व्यवस्थित गर्नका लागि
ठिक यसो ऐन संशोधन चाहिँ यो डाइनामिक हो कि यो चाहिँ हिजो
आवश्यकताको सिद्धान्त अन्तर्गत?
लागु भएको ऐन चाहिँ 20औँ 40औँ वर्षसम्म त्यही हुँदैन कि समयअनुसार त्यसलाई परिवर्तन गर्नुपर्छ, त्यही अनुसार परिवर्तन भइरहन्छन्। अहिले चाहिँ
होइन, अहिले मैले सरलाई अब के परिवर्तन गर्नुपर्ने आवश्यकता भएको हो, संशोधन गर्नुपर्ने
परिवर्तन गर्नुपर्ने आवश्यकता होइन, परिवर्तन गर्न सुरु गरिसक्यौँ। अहिले धितोपत्र चाहिँ यो चाहिँ धितोपत्र कारोबार ऐन अहिले चाहिँ संसदमा गएको छ संशोधनको लागि, त्यसमा धेरै प्रावधानहरू हामीले चाहिँ चेन्ज गरेका छौँ।
हजुर, उहाँहरूले जति कुरा उठाउनु भयो यो नयाँ ऐन आएपछि धेरै कुरा सम्बोधन हुन्छ,
ऐनमै मात्रै सबै कुरा सम्बोधन हुँदैन, किनभने त्यसका गाइड गर्छ।
अरू गाइड त गर्छ नि होइन, नीति निर्देश त गर्ने भयो।
त अब एउटा कुरा ऐनमा संशोधन गर्ने, नियमावलीमा संशोधन भइसकेको छ, चारवटा नियमावली चाहिँ म के अरे नेपाल सरकारले संशोधन गरेर पठाइसकेको छ, त्यसलाई हामी चाहिँ अब 4-5 दिनमा त्यसलाई हामी लागू गर्ने व्यवस्था गर्छौँ। अब उहाँले भनेको ट्याक्सको एउटा इस्यु हो, त्यो ट्याक्सको इस्युमा चाहिँ कस्तो छ भने क्यापिटल गेन ट्याक्सको कुराहरू, त्यसपछि अरू एभरेज यो फीका कुराहरू चाहिँ अब अहिले इन्भेस्टरलाई चाहिँ छोडिदिएको छ कि अहिले चाहिँ त्यो के अरे पोस्टिङ गर्नुको निम्ति। अब त्यसमा केही अरू चाहिँ थप समस्याहरू छ भने त्यसमा छलफल गर्न सकिन्छ, तर यो पाटो हेर्ने भनेको गभर्मेन्टले हो। त्यसपछि उहाँले एउटा भनेको कुरा चाहिँ कुरो ठिक हो, हामीले जस्तो भने रुल बनाउँदाखेरि अब नेप्सेबाट के भएको छ भने हामी 3 दिनको लागि वर्करले चाहिँ राम्रो काम गरेन 3 दिनको लागि हामी सस्पेन्ड गरिदिन्छौँ। 3 दिनको लागि सस्पेन्ड गर्दाखेरि सजाय त भयो, तर जो चाहिँ इन्भेस्टरको कारणले उसलाई सस्पेन्ड गर्नु पर्यो, उसँग त अरू पनि धेरै इन्भेस्टरहरू क्युमा छन्, त्यो 3 दिनमा कारोबार गर्ने उनीहरूलाई असर पर्यो कि। त्यही भएर यस्ता कुराहरू जब चाहिँ समस्या पर्छ त्यसलाई रिभिजिट गर्नुपर्छ।
एउटा समस्या परेको अरू समस्या पर्ने किन कारबाही गर्यो भन्ने घेर्न आउँछ तपाईँलाई होइन?
मलाई मगा आउँदैन, उता जान्छन्, उता जान्छन् है।
यतातिर
तर चाहिँ के भने उहाँहरूलाई पनि त रेगुलेट गर्ने त हामी हो नि त। अनि के गर्नु भएको तपाईँहरूले यो बनाउनुहोस् भन्नुपर्छ नि त। अनि उहाँले बनाउनुहुन्छ, लागु गर्नुहुन्छ, त्यसलाई लागु गर्नुहुन्छ। यो कुरा उहाँको जेन्युन हो, ठिक हो। अनि अर्को चाहिँ के छ भने यो आफै आफै हल्ला गर्ने, बढाउने, यो सबै कुराहरू गर्ने, चाहिँ मार्केटलाई चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ प्रयोग गर्ने हाम्रोमा चलन छ। यो अब यसलाई नियन्त्रण गर्नलाई विभिन्न मुलुकहरूमा
भनेपछि सर अस्वस्थ पर्दा भनौँ यसलाई
अस्वस्थ प्रतिस्पर्धा अथवा चाहिँ फ्रड स्टेटमेन्ट होइन, यस्तो खालको भयो भने जालझेल पनि हुनसक्छ।
जालझेल पनि हुन्छ यहाँ।
भन्दाखेरि के के हुन्छ, के के हुन्छ नि। अनि त्यस्तो भयो भने त्यस्तो व्यक्तिलाई चाहिँ इन्साइडर ट्रेडिङ गरेको भनिन्छ। इन्साइडर ट्रेडिङ गर्नलाई यो चाहिँ भित्री कारोबार निषेध नियमावली हामीले अहिले बनाएको छौँ, अहिले त्यो मन्त्रालयमा पठाइसकेका छौँ। त्यो आएपछि यस्ता कारोबार गर्नेलाई कारवाही हुन्छ।
भनेपछि उनीहरूले अहिले 3 दिन मात्रै होइन, त्योभन्दा कडा कारबाहीको सामना गर्नुपर्छ अब।
किन त्यो एरिया मात्रै होइन, चाहिँ त्यो त ब्रोकरको मात्रै कुरा गर्नुभयो। यो मार्केटमा इन्भेस्टरलाई कारवाही हुनसक्छ, संस्थालाई कारवाही हुन्छ, ब्रोकरलाई कारवाही हुन्छ, नेप्सेलाई कारवाही।
भनेपछि अब नयाँ कानुन आएपछि लगानीकर्ता पनि कारबाहीको दायरामा आउँछन् होइन?
गलत गरेपछि त आउँछन् नि,
अहिले चाहिँ उनीहरूलाई कारबाही गर्ने कानुनै छैन अहिले।
कारवाही गर्ने कानुन छैन भन्ने होइन, तर होइन, त्यस्तो होइन, त्यसरी उल्टो कुरो गर्नु हुँदैन।
त्यसकारण
यो चाहिँ सुल्टो कुरा गर्नुपर्छ। कुरो चाहिँ के भने त्यसलाई हामीले कानुनी लिपिबद्ध गर्दैछौँ क्या, सबैलाई थाहा हुनुपर्छ कि मैले यस्तो गरेँ भने यो हुन्छ, यस्तो गरेँ भने यो हुन्छ, यस्तो गरेँ भने यस्तो हुन्छ, थाहा हुनुपर्छ। तपाईँको ऐन लेखेको हुँदैन, यति जरिमाना वा यति वर्ष कैद भनेपछि के हुन्छ, यस्तो सजाय, यस्तो अब चाहिँ एक्टिभिटिज गरियो भने यो सजाय हुन्छ।
भनेपछि एउटा अहिले सेयर बजारमा एउटा कुरा के छ भने काम के गर्नुहुन्छ होइन सेयर बजार, अनि सेयर बजार भनेको चाहिँ के हो भने त्यो चाहिँ मैले ब्रोकरलाई सोध्नुपर्छ भन्ने खालको जुन खालको समस्या पनि छ नि त यहाँ अहिले बजारमा होइन?
अब त्यो त्यो तपाईँले त्यस्ता समस्या त कति छन् कति छन्।
त्यो चाहिँ अब नियन्त्रण हुन्छ अब।
हामीले नयाँ इन्भेस्टरहरू यदि तपाईँहरू यो सेयर बजारमा प्रवेश गर्नुहुन्छ भने तपाईँहरूलाई हामी कमसेकम पनि बेसिक नलेज चाहिँ दिन्छौँ भनेर हामीले महिनामा दुईवटा क्लासै सञ्चालन गरेका छौँ। इन्भेस्टरहरू, नयाँ इन्भेस्टरहरू 30 जना पुगुन्, हामी सञ्चालन गरिदिइहाल्छौँ। नयाँ इन्भेस्टर 30 जना पुगुन्, हामी सञ्चालन कमसेकम पनि बेसिक कुरा थाहा हुन्छ क्या।
भनेपछि अहिले चेतना, जनचेतनाका कामहरू चाहिँ तपाईँले गरिरहनु भएको छ।
कामहरू पनि भइरहेछ है, त्यसरी जाने हो। अनि यो चाहिँ वास्तवमा एउटा कुरा चाहिँ हामीले अझै पनि सुधार गर्नुपर्ने आवश्यकता चाहिँ कहाँ छ भने अब राइट सेयर डिक्लेयर गर्ने, अन्त्यमा समयमा एलटमेन्ट नगर्ने, बोनस सेयर डिक्लेयर गर्ने, त्यो समयमा चाहिँ नदिने, यस्ता कुराहरूलाई चाहिँ हामीले ग्रेजुअल्ली अलिकति टाइट गरेर टाइमली गर्नुपर्ने हुन्छ।
तर मलाई एउटा जस्तै सेयरमा लगानी गरेको छ तर कतिपय लगानीकर्ताहरू चाहिँ अहिले त्यो आफ्नो सेयर दाबी गर्न आएका छन्, त्यस्तो हामीसँग कति छन् तथ्याङ्क छ?
त्यो यसो हुन्छ अहिले, यसो हो, त्यो यसको रेकर्ड चाहिँ नेप्सेमा र सिडिएसमा हुन्छ, अनि डिपीसँग टाइअप गरेर हेर्नुपर्ने हुन्छ।
बेवारिसे सेयर भनौँ त्यसलाई, त्यस्तो थुप्रै छ होइन?
त्यस्तो धेरै त होइन, कति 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 डिमान्ड गरिसकेका छन् टोटलमा
अब तपाईँको के भने तपाईँले भने डिम्याट नभएको रेकर्ड भन्नुभएको, लावारी अवस्थामा त सेयर छैन तपाईँले भन्नुभएको जस्तो त्यो चाहिँ होइन।
रेकर्ड?
फिजिकल रूपमा सेयर प्रमाणपत्र हुने लगानीकर्ता पनि अलि ठुलै छन् जस्तो लाग्छ। यो 72 सालपछि त डिम्याट अनिवार्य गरे हुनाले दोस्रो बजारमा अथवा प्राथमिक बजारमा सेयर कारोबार गर्दा डिम्याटमा आएकै छन्। त्योभन्दा पहिले धेरै जस्तो अब यो कृषि विकास बैङ्कहरूले जुन किसानलाई दिएको सेयर थियो, स्थानीय तहमा विभिन्न हाइड्रो पावरले दिएका सेयरहरू थिए, ती सेयरहरू केही अझ डिम्याट हुन बाँकी छ। जस्तो कृषि विकास
आफै चाहिँ कानुन नमान्न त मिल्दैन होला नि।
धेरै
सिंहदरबारमा बनेका घरको नक्सा पास नभएको विषय उठिरहेको छ भने सरकारले लगानी गरेको सेयर
यस्तो छ कि म
होइन होइन, त्यो
डिम्याटमा त आउनुपर्छ होला।
यो विषय म थोरै क्लियर गर्छु अलिकति टाइममा।
पनि टाइम भएपछि ल उहाँले भनिदिनुहुन्छ।
के भन्दाखेरि त्यो चाहिँ ठुलो इस्यु होइन कि मैले सेयर किन्ने, मैले डिम्याट नगर्ने, मैले सिरेनी हालेर बस्ने भनेको चाहिँ उहाँको समस्या भन्दा लगानीकर्ताको समस्या हो।
लगानीकर्ताको
ए भयो, त्यो सरकारकै समस्या हो त्यो होइन?
त्यो समस्या त्यो सरकारको नि, लगानीकर्ताको, जसले लगानी गरेछ, सरकार लगानी गरेपछि उसको समस्या हो। के छ भन्दा पुँजी बजारको विकास र विस्तारको लागि, प्रविधि मैत्री बनाउनुको लागि धेरै कामहरू गर्न बाँकी छ है। अहिले सरले भनिरहँदा राम्रा काम भएका छन्, नभएका होइनन्, तर अझै पनि 21औँ शताब्दी सुहाउँदो सबै लगानीकर्ता, हामीले 17 लाख डिम्याट होल्डर भइसके, 3 लाख एक्टिभ लगानीकर्ता छन् भनिरहँदाखेरि हामीले 2075 साल पौषमा नेपाल सरकारले र कमिटी गठन गरेको छ। अनि त्यो कमिटीले 58 बुँदा सुझाव दिएको छ। त्यो पुँजी बजारको विकास र विस्तारको लागि गर्ने भनिएका कुराहरू टाइम फ्रेम तोकेर दिएको छ। किन भन्दा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर सम्भवतः म त्यो कमिटीमा म पनि मेम्बर भएको नाताले हामीले टाइम तोकेर यो कुन कुन निकायले गर्ने र कुन समयमा गर्ने भनिएका कुराहरू छन्। हामी धेरै कुराहरू धेरै विदेशमा कहाँ भयो के भयो भन्ने विषयमा जानुभन्दा ती कुराहरू हजुर नियामकको नाताले, सर चाहिँ यो मार्केट मोबिलाइजरको नाताले ती कुराहरू किन हुन सकेनन् भनेर आम लगानीकर्तालाई चाहिँ भन्नुपर्ने अवस्था छ है। दबास किताब बाँडेर हेर्नुहोस् है हो, किन भन्दा त्यही मैले त्यही कुरा आउँदैछ कहाँ भयो हो, त्यो नियामक हुन सक्यो, त्यो तिम्रो नियमन हुन सक्यो होइन।
हाल्ने भनेपछि मान्छे पनि बडा उत्साहित भएर चाहिँ लगानी पनि गरे होइन। तर अहिले त्यसको त्यो लगानी कसले लगेर खाइरहेछ, के गरिरहेछ भन्ने कसैलाई थाहा छैन क्या। वास्तवमा ठुलो रकम त्यहाँ लगेर फसे, त्यसलाई फसेको भन्नुपर्छ होइन।
मैले यो पटक पटक त्यो मात्र होइन सर, त्यो त एउटा बाटो भयो। 30 वर्षपछि आज के भन्दा 8, 10, 12 वर्ष सञ्चालन भइसक्यो, 30 वर्षपछि अहिले किनेको सेयरको सेयर धनी दोस्रो बजारमा किन्नेको हैसियत के हुने सरकारमा भइसक्यो यी कुराहरू। अनि हाइड्रो पावरमा हामीले सबैलाई जनतालाई दिने भन्यौँ। आज जनताहरू साँच्चीकै साग बेचेर बच्चाको दुध कटाएर सेभिङ गरेको पैसा पुँजी बजारमा लगानी गर्दाखेरि हामीले सचेतना दिन नसके लगानी गरे 20,100 रुपियाँ लगानी गरे, अहिले 50 रुपियाँ 50 रुपियाँ भइरहेछ।
त्यो जनताको पैसाको सुरक्षा त छैन, अहिले देखिएको छैन।
सुरक्षा छैन भने हामीले कहीँ न कहीँ हामी चुक्यौँ पोलिसी बनाउँदा, एवेरनेस बनाउँदा, अथवा मैले त खास गरेर भन्दाखेरि यो वितरणमुखी सेयर बजार भनेको सेयर बजार सबैमा पहुँच गर्छु भन्दा नि सेयर बजार सम्बन्धी सचेतना सबैलाई पुर्याउँ, अनि त्यो हेर्छेक हुन्छ कि सर।
मैले
र यहाँ होइन, मैले विनम्रतापूर्वक हाम्रो सरहरूलाई मैले अनुरोध गरेँ यी कुराहरूमा अब हजुरहरूले ढिला गरिदिनुहुन्न।
अनि ऐच्छिक बनाइएन होइन सर, ऐच्छिक बनाइएन। यो चाहिँ
हामी प्रविधि भयो हो आज भयो, म आज गाडीमा हिँड्दा हिँड्दा पनि सेयर खरिद बिक्री गर्न सक्छु। म हिजो हेर्नुहोस् नेप्सेको झ्यालमा गएर ब्रोकरलाई नमस्कार 4 पटक नमस्कार गरेर मेरो सेयर किनिदिनुहोस् भन्नु, आज किनिदिएछ भने चाहिँ भोलि मूल्य तलमाथि हुँदाखेरि छैन, सेयर छैन, 3 दिनपछि जाँदाखेरि 3 गुणा बढाएको छ, छैन सर, होइन,
भनेपछि सुधार उन्मुख छ, तर यसले पर्याप्त भएन
यो पर्याप्त छैन एकदमै हो नै।
बस यसमा अब मैले अलिकति एउटा प्रसङ्ग जोडेँ, एउटा प्रसङ्ग
त्यसो भए धेरै कुराहरू गर्न बाँकी छन्। मलाई विश्वास छ सरहरूसँग त्यो ऊर्जा छ, सरसँग त्यो भिजन छ। सरले हिजो पनि नियामकीय निकायमा बसेर एकदम महत्त्वपूर्ण कुरो दायित्व निर्वाह गरिसक्नु भएको छ। हामीलाई पुरा विश्वास छ।
त्यो 58 बुँदा नेपालको पुँजी बजार विकास र विस्तारको लागि सञ्जीवनी बुटी हो।
छोटोमा।
यो सञ्जीवनी बुटी
भनेपछि सञ्जीवनी बुटी हो, तुरन्त कार्यान्वयन हुनु पर्यो होइन।
कार्यान्वयन पर्यो। एक बास। अब मैले अर्को चिज जोडेको छु, मेरो अहिले ध्यान बेसमारी कहाँनिर छ भने नियमन गर्दाखेरि कम्पनी छ नि कम्पनी, अब यसो गरौँ क्या, सरकारी स्वामित्व र सरकारी लगानी भएका कम्पनीहरू बेलामा एजिएम नगर्ने सबैभन्दा अल्छी उनीहरू नै हुन्। अनि ओ पहिला त्यहाँबाट सुरु गरौँ न, त्यहाँबाट गरौँ न त, त्यहाँबाट लाभांश नबाँड्ने, 25औं वर्षसम्म लाभांश नदिने, अनि त्यसपछि भने बेला एजिएम नगर्ने, हिसाब छैन हो।
भनेपछि सरकारी कम्पनीलाई चाहिँ बेसी चाहिँ नियमनमा ल्याउन जरुरी छ होइन। कतिपय त लेखा परीक्षण प्रतिवेदनै छैन।
नियमन गर्दाखेरि पहिला सरकारी कम्पनीहरूबाट, त्यसपछि अब प्राइभेट सेक्टरका कम्पनीहरूमा एकदमै आँखा लगाएर नियमन गरेर लगानीकर्ताको हातमा वार्षिक प्रतिफल पर्छ पर्छ परेको छ। जब पर्दैन घाटामा गएको कम्पनीमा लगानीकर्ताले, सचेत लगानीकर्ताले लगानी गरेका हुँदैनन् र लगानी नगर्नु भनिदिने। हामी भन्छौँ नि, हामी पुरानो र अनुभवी लगानीकर्ताहरूले नै भन्छौँ कि घाटाका कम्पनीमा लगानी नगर्नुहोस्, तपाईँ नाफाका कम्पनीमा लगानी गर्नुहुन्छ भने तपाईँको हातमा डिभिडेन्ड आउँछ, लाभांश आउँछ, पक्का जरुरी छ।
भनेपछि तपाईँ सोझै भन्नुहोस्, नियमनको एकदम जरुरी छ होइन। अब तपाईँहरू सरहरू दुईजना हुनुहुन्छ, यहाँ कुराहरू उठे,
अनि अब यहाँ मैले अलिकति भन्नुपर्ने
अब यसलाई तपाईँहरू कार्यान्वयनमा कति समयभित्र ल्याउनुहुन्छ मलाई सोझो भनिदिनुहोस् त।
भन्ने अब एउटा उहाँले कुरा उठाउनुभयो 58 बुँदेको। 58 बुँदेको चाहिँ जति पनि चाहिँ कार्यक्रमहरू थिए त्यसमध्ये 68% अस्ति मैले रिभ्यू गर्न लगाएँ, 68% एराउन्ड 70% कामहरू भइसकेका छन्, बाँकी रहेको 30% कामहरू छन् ती पनि प्रक्रियामा छन्। भनेपछि अब त्यसमा के छ भने कुनै अल्पकालीन, कुनै मध्यकालीन, कुनै दीर्घकालीन छ नि त। दीर्घकालीन काम त अलिकति टाइम लाग्छ।
र सर तपाईँ अहिले यो क्षेत्रको नेतृत्वमा हुनुहुन्छ, तपाईँ यसलाई सुधार गर्न प्रतिबद्ध हुनुहुन्छ, तपाईँले रिजल्ट छिटै दिनुहुन्छ,
यहाँ सुन, त्यो अब त्यो दीर्घकालीन 5 वर्षको 5 वर्षको 4 वर्षको प्रोग्राम हुन्छ।
छैन सर, छैन, दीर्घकालीन छैन, छैन।
अनि त्यसलाई एक हप्ता त्यो बढ्ने जिम्मेवारी के अरे त्यो बढाउने जिम्मेवारी होइन कि बढिसकेको छ भन्छु, त्यो बढिसकेको छ।
त्यसलाई पनि त कार्यान्वयन तहमा अगाडि बढाउनु त जिम्मेवारी तपाईँकै त हो नि। भनेपछि यति अहिले आज हामी यो खुला मञ्चमा
एउटा
2076 असार मसान्तसम्म गर्नुपर्ने धेरै कुराहरू बाँकी छन् सर, होइन?
छलफल गरिँदा हामी यति भनौँ, नेपालको पुँजी बजार अब थप व्यवस्थित छिटै हुन्छ, रिजल्टमुखी परिणाममुखी हुन्छ
र एउटा कुरा त्यो 58 बुँदे नै नेपालको क्यापिटल मार्केटलाई विकास गर्ने सर्वे सर्वा रुल होइन कि त्योदेखि त्योभन्दा थप थप कुराहरू आउँछन्।
भन्दा त्योभन्दा थप पनि ल्याउँदै हुनुहुन्छ।
अब जस्तो पनि उहाँले भन्नुभयो चाहिँ के भने धितोपत्र के अरे म्युचुअल फन्ड सञ्चालन गरेका छन्। म्युचुअल फन्ड सञ्चालन गर्दाखेरि त स्टक त किन्नुपर्छ नि त म्युचुअल फन्डवालाले। अब पहिला चाहिँ यति नै म्युचुअल फन्डवालाले स्टक किन्नै पर्छ भन्ने व्यवस्था थिएन। अब त्यसलाई अनिवार्य गर्दैछौँ हामी, किनभने पोर्टफोलियो बनाउँदाखेरि स्टक मार्केटमा पनि प्रभाव पर्ने गरी बनाउनुपर्छ क्या।
भनेपछि समस्या तपाईँहरूले देखिसक्नु भएको छ के के छ भन्ने कुरा, तिनलाई अब तपाईँहरू निराकरण गर्दै हुनुहुन्छ।
हामीले समस्या देखिसकेका छौँ, हामीले
दुईटा सरहरूबाट मैले यही कुरा अपेक्षा गरेँ।
आइडेन्टिफाई गरेका छौँ र त्यसलाई हामी चाहिँ ग्रेजुअली त्यसलाई हामी चाहिँ इम्प्लिमेन्टेसन गरेर लिएर जान्छौँ।
गत सालदेखि सञ्चालनमा हामीले ल्याएका छौँ। नेप्से, सिडिएस र ब्रोकर कम्पनी मिलेर हरेक वर्षको नाफाको 0.5% राखेर त्यो फन्ड सञ्चालन भएको छ। अर्को कुरो यो इन्भेस्टमेन्ट प्रोटेक्सन फन्ड भने यसमा चाहिँ अलिकति हामी पनि दुविधामा छौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा एउटा लगानीकर्ताको कोष छ होइन, त्यो कोष लगानीकर्ताले अनक्लेम डिभिडेन्ड बापत भएको कोष हो।
छ।
त्यो झन्डै झन्डै 20 करोडको हाराहारीमा त्यसमा रकम छ। त्यो कोषलाई पनि यहाँ समायोजन गरेर अथवा कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ त्यसमा हामी छलफलमा छौँ। सर भर्खर आउनु भएको छ होइन, त्यसमा छलफल गर्नु नै पर्ने अवस्था छ। पोहोर साल पनि हामीले एकचोटि गरेका थियौँ, दुई दुईवटा तिन तिनवटा कोष कसरी सञ्चालन गर्ने, आखिर एउटै कोष त्यसलाई सिङ्गल रूपमा लाने भन्ने कुरो किसिमको कुरो चाहिँ भएको छ, तर त्यो फाइनल भएको छैन, त्यो एउटा कुरो। अनि अर्को कुरो पब्लिक अवेरनेसको कुरोमा जस्तो धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सिडिएस हामीले सँगै मिलेर पनि धेरै ठाउँमा कार्यक्रम गरेका पनि छौँ।
त्यो मात्रै होइन, सेभनले रेडियो कार्यक्रम पनि सञ्चालन गरेको छ माझमा
हजुर, अहिले रेडियो कार्यक्रम छ, सेभनले
ल ठिक छ सरहरू, ल धन्यवाद
हरेक हप्ता।
धितोपत्र के अरे टेलिभिजन कार्यक्रम पनि गरे हो।
सरहरू। ल तपाईँहरू कार्यक्रममा आइदिनु भयो, त्यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।